के अब पहाड तराई डुवर्सको राजनैतिक फैसला दिल्लीमा नभएर पहाडमै हुँदैछ? छक्क पर्नुभयो होला है। हजुर, जे म भन्दैछु तपाईहरुले सही सुन्नुहुँदैछ। पहिले सुन्नुहोस् सांसद राजु विष्टको यो बयान।
एउटा त स्थायी राजनीतिक समाधान, यो भिख होइन, यो मेरो अधिकार हो, यो हामीले पाउनै पर्छ र चाँडै स्थायी राजनीतिक समाधान हुन्छ। यही अगस्तको एन्डमा या अक्टोबरको फर्स्ट विकमा गृहमन्त्रीजी स्वयं पहाड आउनुहुन्छ, हामीहरू सबैलाई भेट्नुहुन्छ। अनि पहाडको फैसला, दार्जिलिङ तराई डुवर्सको फैसला दिल्लीमा होइन, यही बसेर त्यसको फैसला पनि गृहमन्त्रीले गर्नुहुन्छ, यो पनि भन्न चाहन्छु।
मंगपुमा सांसद राजु विष्टले आज दिएको एउटा महत्त्वपूर्ण अभिव्यक्तिले पहाडको राजनीतिमा नयाँ बहस सृजना गरेको छ। उनले आगामी अगस्त महिनाको अन्तिम हप्ता वा अक्टोबरको पहिलो हप्तातिर भारतका गृहमन्त्री अमित शाह दार्जिलिङ पहाड आउने र पहाड तराई डुवर्सको राजनैतिक फैसला अब दिल्लीमा नभई पहाडमै हुने बताएका छन्। सांसद विष्टको यो अभिव्यक्तिले वर्षौंदेखि स्थायी राजनैतिक समाधानको प्रतीक्षामा रहेका दार्जिलिङ पहाड तराई र डुवर्सका जनता माझ नयाँ आशा र अपेक्षा जगाएको छ। विशेष गरी पहाडका विभिन्न राजनैतिक दलहरू स्थायी राजनैतिक समाधानको साझा एजेन्डा तय गर्न सर्वदलीय बैठक गरिरहेका बेला केन्द्र सरकारका गृहमन्त्रीको सम्भावित पहाड भ्रमणको चर्चा अघि आउनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अब मुख्य प्रश्न यही हो कि गृहमन्त्री अमित शाहको सम्भावित पहाड भ्रमण केवल औपचारिक भ्रमणमा सीमित हुनेछ वा यसपटक पहाड तराई र डुवर्सको राजनैतिक भविष्यबारे कुनै ठोस निर्णयको आधार तयार हुनेछ। वर्षौंदेखि स्थायी राजनैतिक समाधानको माग गर्दै आएका जनताले पटक पटक आन्दोलन, वार्ता र आश्वासन देख्दै आएका छन्, तर राजनैतिक समाधानको प्रश्न अझै पूर्ण रूपमा टुङ्गिन सकेको छैन। त्यसैले यसपटकको सम्भावित राजनैतिक गतिविधिलाई जनताले निकै चासोका साथ हेरिरहेका छन्। एकातिर पहाडको राजनैतिक शक्तिहरू साझा मुद्दामा छलफल गर्दै सर्वदलीय बैठक मार्फत एउटै राजनैतिक धारणा बनाउने प्रयासमा छन्। अर्कोतिर सांसद राजु विष्टले गृहमन्त्री अमित शाहको सम्भावित पहाड आगमनको संकेत गर्दै फैसला दिल्लीमा होइन पहाडमै हुनेछ भन्ने अभिव्यक्ति दिएका छन्। यी दुवै घटनाक्रमलाई सँगै हेर्दा आगामी दिन पहाडको राजनीतिका लागि निकै महत्त्वपूर्ण हुन सक्ने अनुमान गर्न थालिएको छ। यदि सांसद विष्टको अभिव्यक्ति कुनै ठूलो राजनैतिक निर्णयको पूर्व संकेत हो भने आगामी अगस्तको अन्तिम हप्ता वा अक्टोबरको पहिलो हप्ता पहाडको राजनीतिमा नयाँ अध्याय सुरु हुन सक्छ। तर त्यो अध्याय स्थायी राजनैतिक समाधानतर्फ जानेछ वा फेरि अर्को आश्वासनमै सीमित हुनेछ भन्ने प्रश्न भने अहिले पनि खुला नै छ। वर्षौंदेखि न्याय र स्थायी समाधानको प्रतीक्षामा रहेका पहाड तराई र डुवर्सका जनताले अब एउटै प्रश्न गरिरहेका छन्, के यसपटक साँच्चीकै केही ठूलो निर्णय हुँदैछ? के गृहमन्त्री अमित शाहको सम्भावित पहाड भ्रमण भारतीय गोर्खाहरूका लागि ऐतिहासिक उपलब्धि बन्नेछ? सांसद विष्टको आजको अभिव्यक्तिले आशाको एउटा नयाँ ढोका भने खोलेको छ। अब सबैको नजर आगामी राजनैतिक घटनाक्रम र गृहमन्त्रीको सम्भावित पहाड भ्रमणमा केन्द्रित छ। यदि यसपटक कुनै ठोस राजनैतिक पहल अघि बढ्यो भने यो भ्रमण केवल एउटा सरकारी भ्रमण नभई वर्षौंदेखि प्रतीक्षामा रहेको स्थायी राजनैतिक समाधानको दिशामा महत्त्वपूर्ण मोड बन्न सक्छ। अब प्रश्न यति मात्र हो के पहाड तराई र डुवर्सका जनताको आङमा लामो प्रतीक्षापछि साँच्चीकै घाम उदाउन लागेको हो? हवस् त दर्शकवृन्द, यस्तै विभिन्न विश्लेषणहरू लिएर तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल। के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार भ्याल्यु फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रोन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्भिस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रोन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.